सिन्धुपाल्चोकको बलेफी गाउँपालिका आधारमा अविरल बगिरहेको एकातर्फ सुनकोशी, अर्कोतर्फ ब्रह्मायणी, दुई नदीको बीचमा बलेफी गाउँपालिका। यस गाउँपालिकाको केन्द्र बलेफी बजार हो। यस क्षेत्र 5 नम्बर ओडामा पर्दछ। काठमाडौँबाट तातोपानी नाका हुँदै चीन जोड्ने अरनिको राजमार्ग यही बजार भएर अघि बढेको छ। बलेफी गाउँपालिकाको 8 वडामध्ये 5 नम्बर वडा व्यावसायिक दृष्टिले समेत केन्द्रबिन्दु हो। सुनकोशी गाउँपालिका र चौतारा सागाचो गढी नगरपालिकाका आंशिक नागरिक समेत व्यावसायिक प्रयोजनका लागि बलेफी पुग्ने गर्दछन्। जनप्रतिनिधि चयन भएपछि बलेफी गाउँपालिका 5ले भौतिक पूर्वाधारको विकास निर्माण र आत्मनिर्भर भएर स्वरोजगारका लागि गरेका कार्यक्रमहरू सारांशमा प्रस्तुत गर्दैछौँ। स्थानीय तहमा निर्वाचित भएपछि जनप्रतिनिधिहरूले दुई आर्थिक वर्षको बजेट प्रयोग गरिसकेका छन्। बलेफी 5ले पनि यस अवधिमा भौतिक पूर्वाधार निर्माण, स्तरोन्नति र व्यवस्थापनमा पहिलो जोड दिएको छ। यससँगै पर्यटन प्रवर्धन, धार्मिक क्षेत्रहरूको व्यवस्थापन र बजार क्षेत्रलाई व्यवस्थित गर्ने काम गरेको देखिन्छ। सुनकोशी नदी र ब्रह्मायणी नदीको सङ्गमस्थलमा रहेको कपिलेश्वर महादेव स्थान धेरैलाई प्रिय लाग्छ। अलौकिक धार्मिक विश्वास समेत रहेको यहाँ वडा कार्यालयले महादेव स्थानको व्यवस्थापन र प्रवर्धनका लागि बजेट खर्चिएको छ। महादेव स्थानको वर्षौं पुरानो धार्मिक इतिहास छ। यद्यपि पछिल्ला वर्षहरूमा दुई नदीका धारहरूले वर्षेनी कटान गर्दै लैजान थालेपछि यसलाई तटबन्ध लगाएर सुरक्षण गर्ने, महादेव स्थान वरपर रेलिङ लगाउने, भक्तजन र पर्यटकहरूलाई आवत जावतमा सहज बनाउने गर्न थालिएको छ। यसका लागि बागमती प्रदेश सरकारको 80 लाख रुपैयाँ बजेट खर्च भइरहेको छ। महादेव स्थान नजिकै दुवै नदीलाई मध्यनजर गरी पर्यटकहरूका लागि सामुदायिक रिसोर्ट बनाउने कार्य धमाधम अघि बढेको छ। डुङ्गा आकारमा रहेको जग्गाको उपयोग गरी रिसोर्टका लागि धमाधम काम भइरहेको छ। बागमती प्रदेशको 50 लाख रुपैयाँ बजेट मार्फत नै निर्माण भइरहेको यस रिसोर्ट पछि समुदायलाई हस्तान्तरण गरिने गाउँपालिकाको योजना छ। पछिल्लो समय सुनकोशी क्षेत्र राफ्टिङका लागि परिचित छ। बलेफी बजारका पदमार्गहरूलाई व्यवस्थित गर्न वडा कार्यालयले रेलिङ र बाटोमा ब्लकहरू बिछ्याएको छ। होमस्टेलाई प्रवर्धन गर्ने हेतुले बनाइएको पदमार्गका लागि 20 लाख रुपैयाँ खर्च गरिएको छ। यसले बलेफी बजारलाई सुन्दरता प्रदान गरेको छ।
म चाहिँ बलेफी गाउँपालिकाकै पर्यटन क्षेत्रमा चाहिँ गाउँपालिकाको हेर्ने एउटा प्रमुख व्यक्ति जस्तो भएकोले हुन त अध्यक्षज्यूले हेर्नुहुन्छ, तर अलिक प्रमुख रूपमा उहाँहरूले मलाई जिम्मा दिनुभएको छ। म पर्यटन क्षेत्रमा पनि हेर्ने गर्छु। हाम्रो यहाँ चाहिँ सम्भावना काठमाडौँदेखि नजिकै भएको यो गाउँपालिका भएको हिसाबले यहाँ चाहिँ राफ्टिङ, कायाकिङहरू सम्भावना छ, साइक्लिङको सम्भावना छ र सँगसँगै यो जुगल जाने बाटो यो रुट हिसाबले पनि एउटा केन्द्रको हिसाबमा चाहिँ विकास भएको छ। यसको तर्फ हामीले पनि सोचिरहेको छौँ के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ भन्ने कुराहरू छौँ। यसको लागि सरसफाइमा ध्यान दिनुपर्ने छ, जस्तै खोला नाला चाहिँ सरसफाइ गराउने, त्यसमा हाम्रो पर्यटनको साथीहरूसँग पनि कुरा भएको छ, उहाँहरूसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। एउटा यो। अर्को चाहिँ खोलामा छेउमा हामीले एउटा पर्यटन भन्ने एउटा हाम्रो प्रदेश अन्तर्गतको वन मन्त्रालय अन्तर्गतबाट हामीले काम गरिरहेका छौँ। त्यो चाहिँ लगभग 5 लाखको छ, एउटा रिसोर्ट बन्छ, सामुदायिक रिसोर्ट बन्दैछ, त्यो प्रक्रियामा छ, यहाँ त हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ हामीले दुईवटा ढुङ्गाको यो दुईवटा खोलाको बिचको एउटा मन्दिर छ, त्यसलाई चाहिँ नाउ डुङ्गा आकारको चाहिँ यसलाई बनाएर सरस्वती अलिक पर हेर्दाखेरि यसलाई डुङ्गाको सेप निकालेर खोलामा डुङ्गा तैरेको जस्तो देखाउने चाहिँ यसपालि हाम्रो बजेट छ। यो चाहिँ 80 लाख छ। यो पनि प्रदेश अन्तर्गतको सहरी विकास भवन अन्तर्गत यहाँ आउँदैछ। सायद त्यो टेन्डर भएर यसपालि लागु हुनेछ।
वडाभित्र रहेका कृषि सडकहरूलाई व्यवस्थित गर्न स्तरोन्नतिका लागि गाउँपालिका तथा वडा सक्रिय देखिएको छ। कोठे बिन्जेल धुस्कोट सडकलाई कालोपत्रे गर्न प्रदेश सरकारबाट प्राप्त बजेटलाई प्रयोग गरिएको छ। यसका लागि चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ खर्च भइरहेको छ। 800 मिटरबाट थप सडक स्तर उन्नतिका लागि 1 करोड 10 लाख रुपैयाँ प्रदेश सरकारबाट विनियोजन भइसकेको छ। 74 किलो फलाटे बलेफी सडक स्तर उन्नतिको कार्य धमाधम भइरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा 5 लाख रुपैयाँ बजेट विनियोजन गरी कार्य अघि बढाइएको छ। आगामी आर्थिक वर्षमा यस सडकका लागि प्रदेश सरकारबाट 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। कोठेघाट तथा सेडी निर्माणलाई पनि यस वर्ष प्राथमिकतामा राखिएको छ। 5 नम्बर वडाभित्र रहेका 6 भन्दा बढी गाउँहरूमा खानेपानीको पाइप, धारा र सिँचाइको व्यवस्थापन गरिएका छन्। त्यसका लागि वडा कार्यालयले 5 लाख रुपैयाँ बजेट खर्च गरेको छ। 5 लाख रुपैयाँ मार्फत माझगाउँ सिँचाइ योजना सम्पन्न गरिएको छ। बलेफी बजार क्षेत्रमा सोलर सडक बत्ती 8 लाख रुपैयाँमा व्यवस्थापन गरिएको छ। युवाहरूलाई खेलप्रति आकर्षित गर्न र शारीरिक स्फूर्तिका लागि 5 नम्बर वडामा कभर्ड हलको निर्माण भइरहेको छ। बजार क्षेत्रमा निर्माण गरिएको कभर्ड हलका लागि 1 करोड 70 लाख रुपैयाँ खर्च गरिएको छ। विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण र आन्तरिक व्यवस्थापन तथा गुणस्तर वृद्धि गर्न वडाले योजनाहरू सञ्चालन गरिरहेको जनाएको छ। विद्यालयका सामान्य मर्मत सम्भारका लागि 10 लाख रुपैयाँ विनियोजन गरी कार्य सम्पन्न गरिएको छ।
पोहोर वर्ष चाहिँ मुलाबारी भन्ने ठाउँमा हामीले कलेजा तालिम सञ्चालन गऱ्यौँ। त्यहाँ राम्रो सञ्चालन भएको छ। 15-20 जना हाम्रो महिला दिदीबहिनीहरूले काम जुन आफू पोख्त हुनुभएको छ, उहाँहरूले आफै गल्जा उत्पादन गरेर बेच्न सक्नुहुन्छ। सँगै त्योभन्दा एक वर्ष अगाडि हामीले 30 जना दिदीबहिनीहरूलाई चाहिँ टेलरिङ सिकायौँ, उहाँहरूलाई स्पेसल कोर्सहरू सिकायौँ, त्यहाँ उहाँहरूलाई पनि स्पेसल बनाएका छौँ। र युवाहरू भन्दाखेरि हामीले जुन अब हामी जस्तो यङ युवाहरू छ उहाँहरूलाई हामी अनुदान दिन्छौँ, तपाईँहरू बाख्रा खोर बनाउनुहोस्, भैँसी खोर बनाउनुहोस् भन्दा उहाँहरू अलिकति त्यसतर्फ चाहिँ अलिक ध्यान नदिएको छ। त्यो जो अलिकति बुजुर्ग छ, अलिक बुढापाका छ, उहाँहरू चाहिँ आधुनिकीकरण भन्दा पनि परम्परागत रूपमा चाहिँ उहाँहरूले कृषि गर्नुभएको छ। सिँचाइको अभावले गर्दाखेरि त्यो खालको चाहिँ अवस्था छ। तर यो 3 वर्षमा हामीले 25वटा ट्र्याक्टर हामी वितरण गऱ्यौँ, वडाबाटै वडा मार्फत वितरण गऱ्यौँ। यसपालि हाम्रो अझै पनि 3वटा कोदो फल्ने मिसिनहरू वितरण गऱ्यौँ। यो प्रधानमन्त्री आधुनिकीकरण जुन छ, आधुनिकीकरण हाम्रो छ, त्यो अन्तर्गत चाहिँ हामी उहाँ समन्वय गरेर बाँडिरहेको छौँ। हामीले हाम्रो वडाभित्रका जनताहरूलाई चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ, स्थानीय सरकार भनेको आफूले जनताले छुन सक्ने, देख्न सक्ने, महसुस गर्ने सरकार भएको हिसाबले गर्दाखेरि हामीहरू उहाँ तल्लो लेभलदेखि नै उहाँहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ।
वडा कार्यालयले आफैले तयार पारेको बजेट सिलिङहरू वडावासीका सामान्य मागहरू सम्बोधन गर्दा नै सकिने र ठूला योजनाहरू सम्पन्न गर्न प्रदेश र केन्द्र सरकारको भूमिका आवश्यक रहेको स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभव छ। हालसम्म र आगामी आर्थिक वर्षमा समेत भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने योजना बनाइएको वडा कार्यालयले जनाएको छ।
सुरु सुरु वर्षमा त हामीले टुक्रे योजनाहरू नै त्यो कन्याकथा जस्तो भयो। अहिले बाटोघाटो बनाउन, स्कुलहरू निर्माण गर्न, यो कुराहरू सबैले हामीलाई च्यापिरहेको थियो। हामीले टुक्रे योजना दियौँ, त्यसले खासै अर्थ राख्दैन रहेछ। सामान्य सामान्य जनताहरूलाई खानपानी मर्मत हुँदो रहेछ, तर ठुलो ठुलो विकासी निर्माणहरू चाहिँ कम हुँदो रहेछ। तसर्थ हामी 5 वर्षलाई निर्वाचित भइसके पछाडि हामीले दोस्रो वर्षदेखि नै वडाभरिमा ठुल्ठुला गाउँपालिका स्तरीय गाउँपालिकाले देख्न सक्ने खालको हामीले ठुल्ठुलो योजनाहरू ल्याएको थियौँ। तसर्थ त्यसमध्येमा हामीले बल्फी कभर्ड हललाई लिएका थियौँ, पिच गर्ने बाटोहरू पिच गर्ने कुरा लिएका थियौँ। तसर्थ हामीले गर्न सक्ने कुराहरू स्थानीय सरकारले गर्ने र स्थानीय सरकारले थेग्न नसक्ने कुराहरू हामीले सङ्घमा प्रदेशमा पठाइदिएका थियौँ। त त्यसको मूलत सबभन्दा पहिला हामीले कोठे बिन्जेल धुस्कोटहरू चाहिँ पिच गर्न सफल भएका थियौँ। यहाँ तपाईँले त्यो चाहिँ देखिसक्नु भएको छ, प्रक्रियामा छ, यो 2-3 दिनमै पिच भइहाल्छ। र कवरहरू पनि देखिसक्नु भएको लगभग अन्तिममा पनि 90% कामहरू सकिसकेको छ। धेरै काम हामीले गरेको छौँ झन् चाहिँ, तर कसरी बयान गरौँ?
तपाईँलाई स्वरोजगारको कुरा सुरु गरौँ कि कृषिबाट कुरा सुरु गरौँ कि भौतिकबाट गरौँ कि, त्यो भन्नुपर्दाखेरि हामीले यस वर्ष पनि वडामा गाउँपालिका 64 लाखको चाहिँ पुँजीगत खर्च दियो, विकासी बजेट दियो।
भौतिक पूर्वाधारबाटै अगाडि बढौँ।
त्यसमध्ये पनि 50 लाख चाहिँ हामीले एउटा सडकको स्तर उन्नति र ढलानको लागि नै हामीले 50 लाख राखेको छौँ। मात्र 14 लाख चाहिँ हामीले टुक्री योजना दियौँ। त्यसको लागि हामीले पनि जनताहरूले धेरै कुराहरू हामीलाई माग भएको थियो, तसर्थ हामी त्यसमा सम्बोधन गर्न सकेनौँ। यसरी विकासको निर्माण भइरहेको छ। 1 2 3 4 भन्नुपर्दाखेरि हामीले मठ मन्दिरहरू तयार गरिसकेको छौँ, 2-3 वटा मठ मन्दिर तयार गरिसकेका छौँ। कपडा तयार भइरहेको छ, सडकहरू पिच हुँदैछ, आगामी वर्ष पनि ढलान हुने कुरा छ। गाउँपालिकाको ठ्याक्क यथार्थ बजेट भन्यो भने 44 करोड 37 लाख रुपियाँ यसपालि बजेट हो। त्यसमा पनि सङ्घीय सरकारको सशर्त अनुदान, प्रदेश सरकारको सशर्त अनुदान यसमा छ। यो लगायत पुँजीगत चाहिँ लगभग 13 करोडहरू पैसा पुँजीगत छ, चालुमा चाहिँ 7 करोड छ।
यसमध्ये तपाईँको वडाले कति?
हाम्रो वडाले लगभग हाम्रो वडामा जम्मा 64 लाख रुपियाँ वडाबाट विनियोजित गर्न सकिन्छ। गाउँपालिकाले लगभग त्यही 70 लाख जति दिएको छ, त्यही 1 करोड 30-40 त्यस्तै हुन्छ। प्रदेश सरकारबाट आउँछ, छुट्टै योजनाहरू आउँछ। अलिक ठुलो खालको गाउँपालिका स्तरीय योजनाहरू चाहिँ प्रदेशबाट आउने गर्छ। सङ्घीय सरकारको त्यो उहाँहरूले पठाउनु भएको थियो। पहिला सुरु सुरुमा म आफै निवेदन लेख्ने, म आफै सिफारिस गर्ने, म आफैका हातमा लेख्ने थिएँ, मलाई कम्प्युटर आउँदैन। अहिले चाहिँ हामीसँग कम्प्युटरमा दुईजना अपरेटर हुनुहुन्छ, सचिव हाम्रा कर्मचारी हुनुहुन्छ, एउटा कासा हुनुहुन्छ, एउटा म छु, जम्मा हामीसँग 4जना छ। यसपालि कम्प्युटरबाट हामीले सेवा दिइरहेको छौँ। र कुरा आयो यो कार्यालय व्यवस्थापन कुरामा चाहिँ यो छ, सेवा दिने कुरामा हरदम हामीले बिहान नभनिकन बेलुका नभनिकन वडाबाट हामीले दिने सेवा दिएमा चाहिँ उहाँहरूलाई कुनै कमी रहेको छैन। सेवा दिने कुरामा बिहान आए पनि बेलुका आए पनि हामीले पालै पालै मिलाएर हामीले सेवा दिने गरेको छौँ।
वडा नम्बर 4 र 5 को सहकार्यमा एम्बुलेन्स सेवा सञ्चालनमा छ। आगामी आर्थिक वर्षका लागि 5 नम्बर वडा कार्यालयले सडक स्तरोन्नति र आय आर्जनलाई बढावा दिने गरी विकासका योजनाहरू अघि बढाइएको छ। आर्थिक वर्ष 2077-78 का लागि चनौटे सडक, माझगाउँ सडक, स्याङथानकोट सडक, नेपाली टोल, आँपबोट भोटे बिन्जेल, शीतल सेना सडक, आहल डाँडा सडक र लामा टोल सिँढी निर्माणमा एकमुष्ट 22,50,000 रुपैयाँ विनियोजन गरेको छ। शिक्षक तालिम, छात्रवृत्ति वितरण, अध्ययन अवलोकन कार्यक्रमका लागि 6 लाख रुपैयाँ विनियोजन गरेको छ। वडाभर खानेपानी वितरणका लागि 5 लाख, सिँचाइका लागि 5 लाख, खेलकुदमा 2 लाख, नेवारी संस्कृति प्रवर्धनका लागि 3 लाख, पर्यटन प्रवर्धनमा 2 लाख रुपैयाँ विनियोजन गरिएको छ। फलाटे मन्दिर निर्माणमा 5 लाख, नेपाली टोल गोरेटो बाटो मर्मतमा 50,000, ओडाका विभिन्न गोरेटो बाटोहरूमा सडक बत्तीका लागि 2 लाख रुपैयाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा कोठेलाई ग्रीन सिटी निर्माण गर्ने योजना पनि बनाइएको छ। यसरी 64 लाख रुपैयाँ पुँजीगत बजेट बलेफी गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि तयार पारेको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका सुनकोशी नदीको आधारमा पर्दछ। सुनकोशी अर्थात् भोटेकोशी नदी राफ्टिङका लागि समेत सुप्रसिद्ध छ। 5 नम्बर ओडाले जलाधार क्षेत्र समेत समेटेको छ।